अब जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सञ्जालमा पनि अब त्यस्तै चर्चामा आएकै पार्टी हो। अब जता हुई हुई छ त्यतै मान्छे लाग्ने भन्दा पनि त्यसको विश्वसनीयता बुझ्ने कुरा हो। अब जुन सञ्जालमा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ विदेशी तरिकाले चलिरहेको होइन, विदेशीको चलपल भएको, यसले चाहिँ देशलाई बेच्छ भन्ने जुन विपक्षी दलका पार्टीहरूले अहिले हाम्रा बुढाबाबालाई बाबुआमालाई जुन अल्झाइरहेछन् यो विषयले अहिले यसो अब यसपालि त भोट घन्टीमै हाल्छु भन्ने मेरो बाबुआमाले पनि उनीहरूले आएर ए त्यो भनेको त यस्तो हो, यसले यसो देश बेच्छ भन्नुहुन्छ। यो विषयमा तपाईँको के छ? यसले यो त अब भइरहेछ, अहिले देखिराख्नु छ, मेरै घरमा छ, पल्लो घर माथिल्लो घर वल्लो घर अहिले खुसु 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 चर्ने कुरा चरिरहेछन् मान्छे होइन। उनीहरूको एजेन्डा अरू केही छैन, अरू केही भन्दैनन्, अर्को पक्षको विपक्षकोमा बोल्छन्। यो फल्ना पार्टी, ए फल्ना पार्टीले त सक्छ देश, अब बेच्छ, आफै विचार गर्नु दुनियाँ यसो गरिरहेछ भन्छन्। उनीहरूले त्यो एजेन्डाका साथ अहिले भोट मागिरहेछन्। बुढापाकालाई अब बुझेका हुँदैनन्, सञ्जाल त्यति मजाले प्रख्यात छैनन्। यसलाई तपाईँले कसरी रूपमा चिर्न सक्नुहुन्छ? तपाईँले चिरेर लानु पर्यो होइन।
पहिलो उनीहरूलाई चाहिँ के सोधिदिनु भने त्यो पुराना पार्टीहरूलाई, जस्तै राष्ट्रपालले देश बेच्छ कि क्या हो भनेर मान्छेहरूलाई भ्रम फैलाइरहेको छन्, उनीहरूलाई के भनिदिनु भने यति वर्षसम्म देश चलाउँदाखेरि देश त कस्तो बनाएछौ कि बेच्न सक्ने बनाएछौ। देश भनेको बेच्ने कुरा हो, यहाँबाट टपक्क टिपेर अर्को ठाउँमा लगेर ल तिमीहरूको भयो भन्न सक्ने कुरा हो। कुन कानुनले देश बेचिन्छ? कुनै कानुनले देश बेचिन्छ भने त्यो देश बेच्ने कानुन कसले बनायो त? सम्पूर्ण फटाइहरू उनीहरू गर्ने। यो चाहिँ खालि आरोपका लागि आरोप। उनीहरूलाई के डर भयो भने अब नयाँ आए, उनीहरूले सोच्दै नसोचेको अकल्पनीय कुरा हो नि त। हामी जस्ता मान्छे जो आफ्नो पेसा गरेर बसिरहेको थियौँ, कहिल्यै सडकमा ढुङ्गा नहाल्ने, कहिल्यै विद्यार्थी राजनीति नगरिकन थपक्कै एउटा पार्टीमा आउने, सांसदको उम्मेदवार हुने, सांसद हुने, देशको नीति फेर्ने भन्ने कुरा त उनीहरूको त कल्पनाभन्दा बाहिरको भयो नि त। अनि यसलाई रोक्न के गर्ने? आफूमा खाइरहेको कुरा रोक्न के गर्ने भन्दा अरू आउने ती लुटाउन् भन्ने, उही स्याल आयो स्याल आयो भन्ने थियो नि एउटा, चिलायो चिलायो भन्ने, स्यालले माथितिर हेर्छन् सबैले, तलबाट कुखुरा लिएर भाग्ने स्याल। त्यो छट्टु स्यालको कथा मात्रै हो। त्यो छट्टु स्यालको कथा चाहिँ अहिले एकदमै धेरै दोहोरिरहेछ, नपत्याउनु होला। यो देश हाम्रो, यो देशमा कोही नागरिक पनि एक सुता कम पनि राष्ट्रवादी छैन। खालि अर्कालाई अविश्वासी लगाइदिएर म चाहिँ राष्ट्रवादी हुँ, फलानु चाहिँ राष्ट्रवादी भएन, यो गलत हो। देश मातृभूमि सबैका लागि आमा समान हो। कुन चाहिँ छोराछोरीले आमालाई बढी माया गर्छ भनेर केटाकेटी हुँदासम्म मात्रै झगडा गर्ने नि, अलि ठुलो भएपछि थाहा हुन्छ नि सबैको आमा रहेछन् भनेर, सबैको आमा उत्तिकै माया गरिँदो रहेछ भनेर। हो, बढ्नुहोस् उहाँहरू, अलिक परिपक्व हुनुहोस्, भनिदिनुहोस्। अरू त अब हाम्रो व्यवहारहरूले देखिने कुरा हुन्। सत्तामा पुगेपछि, संसदमा पुगेपछि हामीले के गऱ्यौँ, देशका लागि फाइदा हुने काम गऱ्यौँ कि गरेनौँ, ती कुराहरूले चाहिँ देखिने हो। त्यही भएर त्यो सवाल जवाफहरूमा धेरै अल्मलियो भने हामी त्यतातिर बढी अल्मलिन्छौँ। हाम्रो अगाडिको बाटो भनेको उनीहरूले पछाडि के गरे र उनीहरूले हामीलाई कति ढुङ्गा हान्छन् भन्ने कुरा होइन। वरिपरि कुकुर भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ भने जस्तो अवस्था हो। त्यही भएर ती प्रश्नहरूबाट विचलित कोही पनि नहौँ। खालि के हो भने हामीले चाहिएको के त, त्यो गर्नका लागि हामी सक्षम देखिन्छौँ कि देखिँदैनौँ, त्यति मात्रै हो। नत्र उही जागिर खाँदाखेरि डिग्री सकेर जागिर खान गयो, कति वर्षको अनुभव, 5 वर्षको अनुभव खोजिदिन्छ भने जस्तो हो। डिग्री सकेको छ कहिले हुन्छ 5, कामै नगरी अनुभव कहिले हुन्छ त? काम गर्न पसेको मान्छेलाई त अनुभव खोज्ने होला होइन होला नि त, दक्षता खोज्ने होला नि त। सँगै राखेर टेस्ट गरौँ। यो चुनावले सँगै राखेर टेस्ट गर्छ, मुद्दामा टेस्ट गर्छ, दस्तावेजमा टेस्ट गर्छ। त्यही भएर हामी बोल्नमा भाषणमा त्यस्तो नहोला, स्रोत साधन हामीसँग नहोला, हामी चार पाँचजना चार पाँचजना दौडिरहेको होला, तर यसरी आइदिनुहुन्छ, सुनिदिनुहुन्छ। योबाट तर्सेका छन् नि, एकदमै तर्सेका छन् क्या, एकदमै। अब यो ठाउँमा गठबन्धन हुन मात्रै बाँकी छ। अघिल्लो वर्ष नि गठबन्धन भएकै हो, गठबन्धन गरेरै जितेको अघिल्लो पल्ट पनि, यो पल्ट पनि अब गठबन्धन गर्छौँ है, तालमेल गर्छौँ है भन्न मात्रै बाँकी छ, नत्र हल्लिएको छ।
अनि गठबन्धन नगर्दा
गठबन्धन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने नि, तिमीहरूलाई अब स्पष्ट भन्दै, गठबन्धन भन्ने बित्तिकै स्वत त्यो हामीलाई झुक्याउनुको लागि आएको एउटा मिलो मात्रै बुझ्नु पऱ्यो
मिलाएर खाने मेलो हो,
त्यो त हामीले त मिलाएको
क्या।
डाइरेक्ट होइन नि होइन।
होइन,
हामीलाई चाहिँ हामी अब यहाँ छौँ न, नेताहरू मिलो अनि हामी पनि उसै छौँ नि त भोटर्सहरू, सही गलत हामी छुट्याउँदैनौँ नि त, त्यो हो क्या गठबन्धनले त्यो गर्छ क्या।
नेताहरू मिलेर अनि त्यो नेताहरू त मिलेर गठबन्धन गरे हो नि त। अनि एमाले
अब अर्को चाहिँ जस्तो हामी युवाहरू, म्याक्सिमम् युवाहरू हामी बेरोजगार छौँ। विकास भनेको बाटोघाटोदेखि लिएर अन्य कुरा भौतिक पूर्वाधार मात्र विकास होइन, व्यक्तिको जीवनस्तर सुध्रिनु पर्यो। व्यक्तिको जीवनस्तर सुधार्नका लागि है अहिले यहाँ भएका जति हामी म्याक्सिमम् 75% युवाहरू हामी काम बेगर बसिरहेछौँ है।
अब अन्तिम विकल्प के हो? भाषा पढ्ने, बाहिर जाने, होइन? भोलिका दिनमा हाम्रो यो जीवनस्तर सुधार्नका लागि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्ता खालका मुद्दाहरूमा के कस्ता एजेन्डाहरू प्रस्तुत गरेर कसरी चाहिँ युवाहरूलाई चाहिँ देशमै एकदमै स्वावलम्बी बनाउन सक्ने त्यो खालको एजेन्डाहरू केही छ भने त्यसलाई पनि हामीले यसो सुनौँ कि
एजेन्डाहरू ल्याउने प्रस्तुत गर्नुहुन्छ।
यो चाहिँ प्रष्ट
भन्ने।
सुन्नु पर्यो, तपाईँहरू प्रश्न गरिदिनु नि तपाईँकोबाट
हाम्रो
हालसालै चाहिँ नहोला होइन, पछि होला,
तत्कालै यो आजको भोलि ठ्याक्कै रोजगारी दिइहाल्ने भन्ने कुरा त पक्कै पनि हुँदैन।
पछिको लागि।
त्यो हुँदैन।
त्यो आजको भोलि रोजगारी दिन थाल्यो भने
हामी पनि आश गर्दैनौँ।
हामी पनि आश गर्दैनौँ,
हेटौँडा सिमेन्ट कारखाना के भयो, उदयपुर सिमेन्ट कारखाना के भयो भन्ने कुराहरू प्रश्न देखिन्छ।
हामी पनि आश गर्दैनौँ।
अरू कुरा चाहिँ के हो भने यहाँ त कृषि उत्पादन हुने ठाउँ हो, होइन? त्यसलाई एउटा कृषि जोन, ठाउँ अनुसारका विशेष बालीहरू बनाउने हो भने कृषिबाट पनि केही रोजगारीहरू उत्पादन हुन सक्छन्। अर्को युवा स्वरोजगारका काम चाहिँ गरियो, युवा रोजगारका कुराहरू गरियो, प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यो, तर बाटामा कुरो उखेल्न लगाइयो अनि त्यो दिन गरेर पैसा दिने गरियो। यसरी यो चुहावट भयो, असाध्यै धेरै चुहावट भएको छ। यी चुहावटहरू रोकेर सही ठाउँमा प्रयोग गर्ने हो भने निजी क्षेत्र पनि अगाडि बढ्छ नि।
त्यही त भने उहाँलाई बोल्दा बोल्दा मैले कुरा गरेँ,
हो, निजी क्षेत्र लगायतका कुराहरू अगाडि बढ्यो भने रोजगारीहरू आउँछन्। त्यो भनेको निजी क्षेत्रलाई पुरै जिम्मा लाउने अनि सरकार हात बाँधेर बस्ने भन्ने मात्र पनि होइन, सरकारले त्यो सहजीकरण गर्छ। अब सहजीकरण गर्नेका कुराहरू के के छन् भन्ने कुरा त अहिले हामीले एक वर्षमा यसरी बसेर मात्रै सबै ठ्याक्क हुँदैन। त्यसका लागि त प्रमुख कुरा भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो र मेरिटका आधारमा एउटा लोकसेवा सम्झिनु न, एउटा लोकसेवामा त्यति धेरै चलखेल हुँदैन भन्ने हामीलाई लाग्छ र हामी यसरी पढेर त्यो ठाउँमा पुग्छौँ भनेर लाग्न सक्छौँ नि। अर्को कुनै ठाउँ छ त हामीलाई मैले यो मिहिनेत गरेँ भने त्यो हुन्छ है मेरो लागि भनेर ताक्ने लोकसेवा जस्तो। किन भन्दा त्यहाँ सबै भनसुन चल्छ। त्यो भनसुन कटौती गरेर दक्षतामा आधारित हुने, मेरिटका आधारित हुने हो भने त मान्छेले अरू अरू ठाउँ पनि रोजगारी पाउन थाल्छ। त्यो पर्यटन छ, विकास निर्माणका कामहरू यति धेरै छन्, त्यसमा पनि कामहरू हुन सक्छन्। त्यही भएर त्यो कुराहरू बिस्तारै क्रमशः हुन थाल्छ। त्यसको लागि मुख्य चाहिने भनेको सुशासन नै हो। त्यति भइदिने हो भने अरू कुराहरू त्यसपछि हुन थाल्छन्। त्यो ढोकै बन्द भयो क्या सुशासनले। त्यो रोजगारमा जाने, स्वास्थ्यमा जाने, शिक्षामा जाने, होइन, सम्भावनामा खेल्ने, उद्योगहरू खुल्ने, उद्यमशीलता बढ्ने, त्यो सम्भावनै कोल्याप्स भइदियो। केही स्टार्टअप सुरु गर्यो, स्टार्टअप त एकदमै संसारभरि नै स्टार्टअपहरू धेरै फेल हुन्छन्, धेरै असाध्यै फेल हुन्छन् नि। स्टार्टअप भनेको एकदमै जोखिमपूर्ण हो, एकदम केही मात्रै सफल हुन्छन् र त्यही सफल भएका चाहिँ एकदमै धेरै सफल भएकाले हामीले ओहो स्टार्टअप भनेर तान्छ, तर त्यो हेर्ने भने त एकदमै धेरै असफल हुन्छन्। त्यो असफल भएको मान्छेलाई त्यो स्टार्टअप बन्दै गर्दाखेरि के गर्ने त भनेर हामीले त्यसमा पनि एउटा कन्सेप्ट भनेर बाचापत्रमा त्यो पनि लेखेका छौँ। के गर्ने त त्यसका लागि कोरल्ने भनेको छ नि, त्यो उद्यमशीलता कोरल्ने केन्द्र। कोरल्नु भनेको त सबै त्यहीँ छ, सबै वरिपरि न्यानो बनाइदिने, त्यो वातावरण बनाइदिने कुरा हो। त्यसरी त्यो केन्द्रका पनि हामीले कल्पना गरेका छौँ। अनि त्यो जब असफल हुन्छ त्यसका लागि त मानसिक परामर्शदेखि लिएर आर्थिक सहयोगसम्म हुन सक्ला, त्यसका पनि अवधारणाहरू छन्। त्यही भएर युवालाई स्वावलम्बनमा लाने, युवालाई पर्यटनसँग जोड्ने, युवालाई जागिर खाने, त्यसका लागि सक्षम बनाउने, यी सबै कुराहरू गर्छौँ भनेर चाहिँ भनेका छौँ। तर के भने यो आजको भोलि त फेरि हुन सक्दैन, त्यो पनि वास्तविकता हो। त्यही भएर बाटो चाहिँ त्यही हो है, त्यो बाटो जाने चाहिँ सुशासन र दक्षताका आधारमा, मेरिटका आधारमा हो भनेर त्यो पनि तोकेका छौँ।
के भन्नु खोज्नुभयो भन्नु?
हाम्रो क्षेत्र नम्बर 3 चाहिँ अब नेपाली काङ्ग्रेसको सुनिल शर्मा हुनुहुन्छ।
होइन मैले अघि भन्नु खोजेको बिर्सेँ मैले। अब
उहाँले अब धेरै जनताहरू उहाँबाट एकदमै सुविधा प्राप्त गर्नुभएको छ।
एउटा कुरा
अब उहाँहरूलाई अब यसो गरेर ल यसपालि चाहिँ भोट परिवर्तनको लागि भन्यो भने ए मैले त नुनको सोझो गर्नुपर्छ, मैले त त्यहाँ हान्नै पर्छ, बरु अर्कोले हान्ला भन्छ। अब यो विषयमा तपाईँको के कसो छ? अब त्यस्तै छ, चलिरहेको कुरै हो होइन, वास्तविकता हो। नुनको सोझोको मान्छेले गर्छ नै, जसले गरेको छ देखिएको छ। भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो तरिकाले गर्यो भने जनता त्यो तरिकाले लागिहाल्छन् होइन।
त्यतैतिर ढल्किने हो,
अब अहिलेको माहौल त्यस्तै छ। यसो बुझ्नु हो भने वरिपरि अब बिरामी हुन्छन्, क्षेत्र नम्बर 3 को लागि अब फाल्टै प्लेटफर्मदेखि लिएर सबै छ, सुविधा छ, विशेष सुविधासहितको हामीले उपचारहरू पाइरहेको छौँ होइन। अब यसलाई उसले जे होस् भोटकै लागि प्रयोग गरे पनि जे पनि हामीलाई त सुविधा त दिएको छ नि। यही विषयमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्ता खालको प्रलोभनहरू काहीँ एजेन्ट केही छ कि होइन?
कुनै एजेन्डाहरू ल्यायो भने एजेन्डाहरू छ कि
अब त्यस्तो हामी त्यसमा लाभान्वित त हुने होइन होइन। अब जे जस्तो भए पनि उहाँले दिएको सेवा सुविधाहरू हामीले युज गरि नै रहेको छौँ। भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेदेखि नै यस्ता विषयमा चाहिँ केही सहज, जनतालाई सहज हुने माध्यमहरू केही गरिदिन सक्ने आयामहरू छ कि छैन भन्ने कुराहरू चाहिँ यसो अरूको जिज्ञासालाई मैले व्यक्त गर्दै है त। अब यो छ अहिले यहाँ हाम्रो क्षेत्र नम्बर 3 मा।
सेवा पाएका छौँ, सेवा पाएका छन्?
हजुर, सेवा जे होस् अब अन्य क्षेत्रकोलाई थाहा भएन, क्षेत्र नम्बर 3 कोले चाहिँ पाएकै छन्।
आफैले पाउनु भएको छ?
मैले पनि पाएकै छु। अब मेरो छिमेकीले पाएको छ होइन।
त्यो बिल देखाउन सक्नुहुन्छ? त्यो बिल देखाउन सक्नुहुन्छ?
अब त्यसलाई चाहिँ अब
होइन होइन, ठ्याक्कै त्यो यो सेवा सुविधा पाए हुन्छ नि। जस्तो हो, आज सुनको भाउ कति छ हामीले ठ्याक्कै थाहा पाउँछौँ नि। आज शनिबार नेपालमा थाहा हुँदैन होइन, भोलि आइतबार त थाहा हुन्छ। हरेक अनि शुक्रबारसम्म ट्याक्क सुनको भाउ यति भनेर सुन पसलमा लेखा हुन्छ। त्यो सुनको भाउ सबैमा बराबर हुन्छ नि। एउटा तपाईँले सोच्नु भएको छ एउटा यो पसलमा गयो भने चाहिँ सुन अलिकति मलाई सस्तो दिन्छ भन्ने थाहा छ कुनै पसल? त्यही रेटमा दिने हो नि, हो कि होइन? त्यस्तै अस्पताल त्यो बिरामी उपचार गर्ने ठाउँको रेट समान छ कि छैन भनेर तपाईँहरूले कहिले याद गर्नुभएको छ? कहिले दुईवटा अस्पतालको एक्सरेको खर्च एउटै छ कि छैन भनेर कहिले चेक गर्नुभएको छ? एकपल्ट चेक गरिदिनु होला, एकपल्ट मात्रै भए पनि चेक गरिदिनु होला। एक्सरेको मूल्य एउटा अस्पतालमा कति छ, अर्को अस्पतालमा कति छ। अर्को तपाईँको बिमा रकमबाट कति बिमा काटिरहेको छ चेक गर्नुभएको छ, हेर्नु भएको छ? त्यो हेरिदिनु होला। पहिलो त्यो नेपालमा, नेपाल भने त यही मोरङ क्षेत्र नम्बर 3 मात्रै होइन, र हाम्रै आफन्त पनि सबै बिहे गरेर ल्याएका हामीले यही मोरङ क्षेत्र नम्बर 3 भित्रबाट मात्रै होइन, बिहे गरेर दिने दिदीबहिनीहरू यही क्षेत्र नम्बर 3 भित्र मात्रै पनि होइन, बाहिर पनि छन्। बाहिर आफ्ना आफ्ना घरै परिवारका दिदीहरू बिरामी, बहिनीहरू बिरामी भयो भने अर्को क्षेत्रमा बिहे गरेर दिएका छौँ भने त्यो सुविधा हामीलाई पाएको छ कि छैन? त्यो ठाउँमा दिनुपर्छ, सुविधा चाहिन्छ कि चाहिँदैन होला, त्यो पनि सोच्ने होला। र अरू कुरा, यही बेलबारीमा आएको हो कि होइन एउटा प्रदेश अस्पताल? त्यो प्रदेश अस्पतालले सेवा दिन थालेको त तपाईँलाई थाहा छ नि, सेवा दिइरहेको थियो नि। त्यो प्रदेश अस्पताल यहाँबाट उठेर क्षेत्र नम्बर 3बाट उठेर सुनसरी पुग्यो, फाइदा कसलाई भयो? जनतालाई फाइदा भयो? कसलाई फाइदा भयो? भनेपछि चलखेल कसले गर्यो होला? त्यो जनताले पठाएको हुन त खेदेर। तपाईँहरूले यो प्रश्न सोच्नु भएको छ कि छैन? सोच्नुपर्छ यो प्रश्न पनि। बिल जुदाउनुपर्छ, बिमा चेक गर्नुपर्छ। यी अस्पतालहरू, हाम्रा सरकारी अस्पतालहरू किन यस्ता छन्, यस्ता किन छन् त भनेर एकपल्ट प्रश्न गर्नुपर्छ। त्यसको कारण के होला भनेर खोजी गर्नुपर्छ। कसैलाई आरोप लाउने कुरा होइन। व्यवसाय गर्न पाइन्छ, देशले व्यवसाय गर्न खुला गरेको छ अहिलेलाई, त्यो व्यवसाय गर्न पाइन्छ। तर हामीले के सोचिरहेको छौँ त? स्वास्थ्य सधैँ दानमै बाँचिराख्ने खालको होस् कि हाम्रो अधिकारका रूपमा राज्यले निःशुल्क गर्दै जाओस् भन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पार्टी हो जसले देश बेच्दैन है। सुनिल शर्माले जस्तै दिने सेवा सुविधा नदिए पनि त्यसको बदलामा हामी यो तरिकाले हामी सेवा सुविधा दिन्छौँ, राज्यलाई यो तरिकाले सुदृढ बनाउन सक्छौँ, सफल छौँ भन्ने कुराको जुन यो अन्य पार्टीले छरेको भ्रमलाई तपाईँले चिर्न सक्नुभयो भने तपाईँको विजय सुनिश्चित छ, नत्र तपाईँलाई एकदमै चुनौती छ। त्यो चुनौतीलाई समाधान गरेर तपाईँलाई विजयको शुभकामना व्यक्त गर्दछौँ हाम्रो गाउँको तर्फबाट। अब यति भन्दै मेरो चाहिँ सके, अब अन्य साथीहरूले पनि केही छ भने त्यसलाई तपाईँहरूले व्यक्त गर्नु।
यो तपाईँले यहाँनिर भाइलाई यो तपाईँको हातबाट उयो लगाइदिनु, ब्याज लगाइदिनु।
ल म चाहिँ ल लाउने कुरा लगाइदिउँ, म गोविन्द दाहाल लाउन त लाउँदा मलाई त्यस्तो केही छैन कि
के गर्ने? के होइन, लाउने कि नलाउने भन्ने होइन, किनभने तपाईँलाई मन छैन भने
हामी
तर जुन पार्टी भए पनि जे भए पनि।
हाम्रो अब ठिक छ, हामी नयाँलाई एकदमै स्वागत गर्ने हो हामी।
होइन, यो अहिले पार्टीबाट केही लिने होइन है, पार्टीलाई सहयोग गर्ने बेला आएको छ। पछि पार्टीले अटोमेटिक, पार्टीले अहिले अटोमेटिक तपाईँहरूलाई सेवा सुविधा दिएर सहयोग गर्ने छ। अब अहिलेको अवस्थामा चाहिँ पार्टीलाई सहयोग गर्ने हाम्रो।